Hello, good morning, good morning. ल तपाईँहरूलाई फेरि पनि म चाहिँ अहिले अब काठमाडौँको बसाइ 3 दिनपछि चाहिँ म अब विराटनगर जाँदैछु। यात्रा ताप्लेजुङको हो, ससुराली गाउँ। गर्दाखेरि अब म अहिले काठमाडौँमा चेक इन भयो भर्खरै। मेरो पछाडि ब्याकग्राउन्डमा यति एयरलाइन्स देख्नुभयो होला। हामी विराटनगर जाँदैछ। बुढी रेडी हो जानको लागि?
रेडी हो।
रेडी। अनि भाउजूहरू हुनुहुन्छ। गर्दाखेरि अब हामी जाँदैछौँ है। ल अब हेर्नुहोस् है हाम्रो यात्रा जर्नी कस्तो हुन्छ। ओके दाजु रेडी हो जानलाई?
अँ जानु।
भाउजू नि रेडी जानलाई? रेशम फर्स्ट फ्लाइट है? कति वर्ष अरे? 27 वर्षमा फर्स्ट फ्लाइट होइन? Good luck. डर लाग्छ? मात्दैन प्लेनमा त? भेज हो।
म मेन्यु हेर्छु ल एकैछिन।
आज बिहान बिहान चाउमिन खाइदिनु न कस्तो हुन्छ। हजुर।
तिमीलाई दबाई दिएको छु नि होइन, यो खानु त्यो खाइहाल्नु, 4 घन्टा एकछिन गर्छ कि।
विराटनगर ताप्लेजुङ जानुभन्दा अगाडि यहाँ ब्रेकफास्ट के लन्च पो हो त?
है।
कृपया ध्यान दिनुहोला।
छिटो खिच्दै है।
चौमासलाई आफूतिर तानी नाक र मुख छोपी साधारण तरिकाबाट सास फेर्नुहोला।
तथा सज्जनवृन्द, हामी विराटनगर विमानस्थलमा अवतरण गरेका छौँ। कृपया विमान पुरा नरोकिएसम्म आफ्ना सिट।
हामी चाहिँ भर्खर विराटनगर ल्यान्ड भएका छौँ। अनि हाम्रो गाडी चाहिँ उता ताप्लेजुङ जानको लागि चाहिँ गाडी आइसकेको छ। बाहिरको टेम्परेचर 30 डिग्री सेल्सियस। त्यसोमा हामी कहाँ आइपुग्यौँ? आज फर्स्ट मजा आयो, मजा आयो, मजा आयो। अलिकति चुइँ होइन एकछिन उड्दाखेरि चुङ हुन्छ नि, केही नै भएन नि। हिमाल हेर्दै आउनु भन, हिमाल हेर्दै आउनु भन हो।
हेर्दै आएको, राम्रो छ।
त्यही त विराटनगर आइपुगेको अवस्था। विराटनगर आयो। अब हामी ताप्लेजुङको लागि चाहिँ यहाँ माथि सामान राख्यौँ, सामान राखिसकेको छ। यो राइस कुकर त माथि राख्नु मिल्दैन होला, गर्मी होइन दाजु? ओहो, यो भित्र झन् गर्मी हो मलाई त।
कुन कुन वर्ष पछि आउनु तल है।
ल है, काठमाडौँबाट विराटनगर आइयो सर विराटनगर। फेरि पहिलाकै हामी 3 वर्ष अगाडि हामी भेट भएकै, भाइ भेट भएको छ, खुसी लाग्यो। यो त धोका लाग्छ न क्या।
यो लाइटिङ छ नि त यसो।
ए विराटनगर एयरपोर्टबाट हामी चाहिँ अब विराटनगरपछि हामी इटरी आउँछ कि होइन त? इटरी पछि धरान हो। अनि त्यसपछि हामी तमुर करिडोर हुँदै जान्छौँ। बाटो होपफुल्ली राम्रै छ होला भन्ने आशा छ।
बाटो राम्रै छ, एउटा खोलाको चाहिँ
खोलामा चाहिँ अलि बाढी नआइदिए हुन्थ्यो। माथि पानी परेन होला माथि।
छैन, पानी पऱ्यो।
विराटनगर हामी चाहिँ होइन दाजु, गर्मी भएको होइन? विशेष गरी झन् तपाईँहरू ताप्लेजुङ बस्ने मान्छेलाई त बेसरी गर्मी हुन्छ।
काका कहिले जानुभएको थियो?
ठिक छ हामी
काका उतै हुनुहुन्थ्यो कि?
रेशम पनि ठिक भएको अवस्था। मजा आएन आज?
हजुर, 4 दिन भयो।
आज धराने मोमो खानुपर्छ है। टक्क मोटरवे यसो यता 3टा लेन, उता 3टा लेन। यो बिच बिचमा मजासँग दामी।
म यहाँनिर बाटोमा छु। भन न। सामान अब
रिक्सा जस्तो दामी नि त।
इटारी चोक। त्यही त।
त्यो रिक्सा जस्तो
गाडीले पेल्नै सक्दैन,
त्यही त
नसकिरहेको,
निकाल्नै नसक्ने,
नसकेकै हो।
नसके
के गरेर पेल्न पर्छ? बाटो त कसले छोडिदिन्छ?
कहाँको रहेछ त्यो?
यहाँ खिच्नु न सोध्यो हरायो।
हराएछ, पुलिसलाई सोध्दैछ। ल हाम्रो हर्का सम्पङ्ग गाउँ अब आउँदै गरेको अवस्था। अब यहाँ श्रमदानहरूले बनाउँदै गरेको यो फुल रोप्नेहरू के के अब यहाँबाट सुरु हुन्छ।
ए यहाँ रोपेर आएको नि त।
त्यही त, अझै माथि अहिले हर्का सम्पङ्ग आयो है।
अझै माथि हो।
अब
राम्रो बनाएछ दाइ।
ए त्यही त, ठिक छ नि अहिलेसम्म? यता नि ठिक छ,
एकदम ठिकै, एकदम ठिक छ, ठिक छ।
भाउजू ठिक छ, दाजु पनि ठिक छ, हाम्रो ज्वाइँ पनि ठिक हुनुहुन्छ।
एकदम हामी त झन् त्यसै नै।
खुसी लाग्यो होइन, 3 वर्षपछिको भेटघाट थियो। ल हाम्रो हर्क साम्पाङज्यूले पक्क दामी बनाउनु रहेछ, बिच बिचमा कस्तो मजाको यहाँ फुल फुल्यो भने त कस्तो दामी देख्छ होला झन्। आमामामा
पछि रोप्ने होला नि।
कस्तो मजाको। अस्ति किन हामी उता इलामको बाटो गएको, यस्तो बाटो राम्रो रहेछ त्यताबाट।
अनि हामी हतार भयो।
उतादेखि
राष्ट्रिय झन्डा आयो, यहाँ पुलिस चेकपोस्ट रहेछ है। ए मन्दिर पो रहेछ, ल मन्दिर रहेछ, ल दर्शन।
चेकपोस्ट अलिक माथि।
ए चेकपोस्ट माथि छ। ल म धरान आइपुगेको छु। मेरो जो जोले धरानको बासिन्दाले हेर्नुहुन्छ, हर्क साम्पाङको टाउन आएको छु म है। कतै देखिहाल्छ कि श्रमदानको समूह भनेको। धरान होटेल ल कस्तो यो ट्रक ए पानी पानी रहेछ। होन्डा सोरुम, होन्डा सोरुम हाम्रो ठुलो बिल्डिङ रहेछ यहाँ।
यहाँदेखि यस्तो जाँदा
धेरै हो त्यो
मयूर बहुद्देश्य सहकारी संस्था, मयूर बहुद्देश्य सहकारी संस्था।
के अरे
कहाँ आज सबै बन्द छ जस्तो छ।
हजुर, सबै मोटरसाइकलको मात्रै छ त यता।
आज सबै बन्द छ
भानुचोक हो यो के हो यो दाइ? उही चामल
त्यसमा त
चामलै चामल रहेछ यहाँ।
चामल सरू छैन।
ए बस स्टप यो भानुचोक। आमा बिहान त बिजी रहेछ त्यो त होइन?
यहाँ छ नि, यहाँ सबै छ।
धरानको चोकै यही हो, ठुलो चोकै यही नि धरानको।
अब गाडी चाहिँ लानु नमिल्ने ठाउँ छ।
कहाँ छ?
यतापट्टि पनि छ, यता पनि छ। अब यता वान वे हो।
के हो यहाँ यस्तो
मेला लागेको।
धराने मेला हो यो आमा।
धरानको
युवाहरूको रमझम राखेर छ, वल्लो घर पल्लो घर मिलेर ल ल बनाएको रहेछ।
ए यो झलल राति है, राति शीतल नै हुने बिजनेस त बेलुका पो हुन्छ।
अँ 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 त्यसो
राति पनि हुन्छ नि।
त्यो चाहिँ धरान भेटारमा चेकिङ हुँदैछ। ल जानु।
150 ल्याउँछ।
ए
भेटारको गेट
यति सानो ठाउँ जम्मा यति हो?
हेर त
अँ
यत्रै हो फेरि
उता छ नि, उतापट्टि छ।
ए
पर छ।
अब त्यो यस्तो माथि जाने भ्यू टावर भएको त्यतै हो।
ए त्यो त
एउटा खिच्नेहरू छ त्यहाँ फोटोहरू।
अब गएर एकछिन अलमल गरौँ भन्दा ढिलो हुन्छ होला।
अँ ढिलो हुन्छ त्यो त। यति भने नि देखिहाल्यो भइगयो नि। कति मजा शीतल हो है यहाँ त भेटारमा त होइन, कस्तो शीतल भयो।
के भन्छ? धुलो धुवा त
ल ओके, नमस्ते झर्ना।
ठाउँको नाम के हो?
आज चाहिँ म अघि बिहान 8 बजे काठमाडौँबाट हिँडेको मान्छे, अब विराटनगर ल्यान्ड भयो, थोरै अलिकति डिले भयो फ्लाइट। अनि धरान हुँदै सुरुमा इटरी धरान हुँदै अनि अहिले चाहिँ हामी भेडेटार क्रस गरेर अहिले चाहिँ हाम्रो यो अहिले क्यामराम्यानमा हुनुहुन्छ हाम्रो भाइले चाहिँ, तपाईँको शुभ नाम?
नमस्ते।
मेरो चेवन गिरी,
चेवन गिरी भाइले चाहिँ क्यामरामा मलाई साथ दिनुभएको छ। गर्दाखेरि नमस्ते झर्नामा चाहिँ उहाँको चाहिँ AM to PM fast to PM भन्नेमा चाहिँ अहिले चाहिँ टक्क के अरे खाना खाँदैछु, टक्क दाल भात टक्क चिसो बियर है।
AM to PM खाना खाने।
अनि गर्दाखेरि टक्क माछा पनि छ टक्क है, माछा नि है। ल तपाईँहरू पनि सर्भिस राम्रो छ, तपाईँ पनि आउनु छ भने आउनु है।
अनि सर्भिस राम्रो छ?
अनि मेरो च्यानल पनि सब्सक्राइब गर्नु है। अरे ल्याक्स 2000 है, ल्याक्स 2000।
च्यानलको नाम? हस् ल
म चाहिँ फेरि अब पोखरेली हो, म चाहिँ ससुराली जाँदैछु है यता, पोखरेली गुरुङ लिम्बुनी ससुराली जाँदैछु। गर्दाखेरि विचार गर्दै हेर्दा
ल त लाइक कमेन्ट सब्सक्राइब है त है।
एउटा खानु
म चाहिँ भात खाँदैछु।
दाइले खतरा खानुभयो। एकचोटि म कहाँ पो पोखरा जाँदा कस्तो मिठो खायो हामीले।
माछा डल्ले हामी सबै हेर्छ, भाउजूलाई गोलिँदो अरे भात बिचरा।
आज आफ्नो नभनेको भए त आउँदैन थियो।
होइन, म त अनि एकछिनमा ल्याइदिने होला भनिरहन्छु नि।
हामीले त्यो सोचेको नि।
म त त्यही होला भन्छु, अनि के थाहा म यता लिएर
गर्दा अहिले डे 4, 4 दिन भयो, नियरली 5 दिन भयो
तर म त अब यतिले नै अगाएको जस्तो भात खाएको जस्तो त अलिक मातेछ कि अगाएको जस्तो भइसक्यो त दिउँसो खाएको।
भेज।
अब थपेको भात पनि खाँदा हुन्छ, फेरि भात ल्याऊ भन्नु न गुरुजीले।
यो चाहिँ अहिले भर्खर खाना खाएर चाहिँ म यता यो नमस्ते झर्ना भन्ने ठाउँमा आएको। यो चाहिँ ताप्लेजुङ जाने बाटो, उता तमोर कोरिडोरको बाटो हो। उता इलामको बाटो बन्द भएर चाहिँ म यताको बाटो आएको, अस्तिको भिसान बाढीले गर्दाखेरि। अहिले खाना खाएको चाहिँ यहाँ हो। एएम भन्ने के रहेछ यहाँ चाहिँ। यहाँ खाना खाएको मिठो रहेछ खाना। झर्ना चाहिँ यता माथि छ भन्छ है। ल बहिनी thank you. ल मिठो रहेछ है खाना। सेफहरू हो
के मासु गरिदिन्छ होला भन्नु। अनि मैले चाहिँ त्यहाँ मासु गरिदिन्छु भनेको त
भयो। लास्टमा त आज भाउजू लास्टमा उठ्छ भने चाहिँ देखाइ मिल्यो।
ठिकै छ।
ल thank you very much भाइ है। AM to PM होइन, त्यही त नि।
हजुर,
के अरे ल है गर्दा सेवन गिरी।
मेरो चाहिँ चेवन गिरी, होटलको नाम AM to PM। खाजादेखि नास्तादेखि लिएर हरेक कुरा चिसो पेय पदार्थहरू यहाँ चाहिँ आउन सक्नुहुन्छ। नमस्ते झर्ना घुम्न आउँदा जाँदा खाजा नास्ताको लागि हामीलाई सम्झनु होला। हस् त, धन्यवाद।
एडभान्समा भन्यो भने यहाँ पनि छैन कार्ड।
हजुर,
के अरे यो कार्ड के रहेछ?
होटल माउन्ट एभरेस्ट
ए यो ए लजको लागि व्यवस्था छ।
लजको लागि पनि व्यवस्था छ, बस्नको पनि व्यवस्था छ।
ए त्यही त। ल thank you very much, मिठो खाएँ है।
हस्, okay, बाई बाई।
ल thank you very much अनि है thank you, bye bye.
हस्, धन्यवाद।
त अहिले मेरो भिडियो हेर्दै हुनुहुन्छ सब्सक्राइब गरेर है। यहाँ भाइकोमा म हाँस्दैछु तर
ल दाजुको भिडियो है,
अब भाइरल होला जस्तो भयो, भाइरल हो, भाइरल होला जस्तो चाहिँ।
सब्सक्राइब पनि गरिदिइसक्यो, लाइक पनि गरिदिइसक्यो।
ल्याक्स यहाँ यो यस्तो हुँदैछ 2000 ल्याक्स भनेको मेरो नाम भयो के अरे, अनि 2000 भनेको चाहिँ 2000 भनेको चाहिँ म भर्ती हुने टाइममा हो, भर्ती हुने टाइममा।
ए भर्ती हुने टाइममा।
ल ल है thank you.
ल ल ओके, ल बाई बाई दाजु।
ल यसो हेर्नु के के छ त्यहाँ।
हस्।
ल्याउला भनेर जाँदा उनीहरू लास भइदियो के गर्नु त होइन, यस्तो सानो सानो
लास हेर्नु गएको मान्छे लासै भएर।
आफै लास के गर्नु र त, नमरिकन।
यहाँ पनि यस्तो रहेछ
यता त डेन्जर छ त।
हो।
यस्तोमा नाइट कसरी हिँड्यो होला?
त्यही त अस्ति तपाईँहरू कसरी आयो बाटोमा बस के
भुसु गर्दै ल्याउँदै थियो। ए मातेर के थाहा भयो।
थाहै भएन यो बाटो आएको।
होइन थाहा त छ, तर कति दुःख गरेर ल्याउँदै थियो।
ए तपाईँले भने जस्तो यहाँको माटो चाहिँ त्यो फस्ने खाले चाहिँ छैन रहेछ,
मिलाएको छ पानी त। कहाँ के गर्ने त्यो पानीले बढेको त हो।
त्यो हिलो हिलो हुने खाले चाहिँ छैन रहेछ कि।
गिटी बलुवा जस्तो रहेछ हौ।
गिटी बालुवा यहाँ हिलो हुने भए त सक्दैन।
निक्लिँदैन नि बसहरू त।
सानो गाडी त नआउँदो रहेछ,
मुस्किल हुँदो रहेछ।
मुस्किलै रहेछ सानो गाडी आउनु त।
आमा, अहिले यो पानीले धेरै बिगारेको नि, त बनाएको थियो बाटो ठिकै थियो।
ऊ त्यहाँदेखि बाटो राम्रो छैन।
This is only happening in Nepal. अब यहाँबाट चाहिँ फेरि अब ल हेर गाह्रो छ हजुर। अब यहाँ चाहिँ अब कार ल्याउन मिल्यो, त्यहाँ चाहिँ कारलाई चाहिँ उतै राख्ने फेरि। यहाँ त फेरि अब उता के अरे काठमाडौँ पोखरा जाने जस्तै बाटो भन्ने फेरि हो त होइन।
कति मजाको यता।
चाहिँ ताप्लेजुङबाट आउने गाडी यस्तो छ, त्यही अड्क्यो आइस पनि। डाइरेक्सन दिँदैछ त कसले हो त्यहाँ? उता डाइरेक्सन दिँदैछ त त्यहाँ, यताबाट जाऊ भन्दैछ त के हो? यो चाहिँ ताप्लेजुङ जाने बाटोमा बिजोग छ हजुर। ओइ आमामा स्कोर्पियन त ताप्लेजुङ जाने बाटोको अवस्था हेर्नुहोस् है। नेपाल सरकार चाहिँ कता छ यतिखेर? एउटा गाडी यहाँ डुबेर यस्तो बिजोग छ, यस्तो त छ बिजोग नेपालको। हेर्नुहोस् त ताप्लेजुङ जाने बाटो खै मन्त्रीहरू कता छ अहिले? Where is the Nepal government होइन? यस्तो हालत छ हेर्नुहोस् न, गाडी कुरेर बसेको छ। अब आमकी नाम आमकी नाम भएर बसेको। त्यहाँ खाल्टो रहेछ है। ओइ नम्बर प्लेटै गयो। मैले अहिले तपाईँलाई भनेको थिएँ नि, यहाँ खाल्टो छ एउटा, अब दुईवटा सेकेन्ड खाल्टो आयो, अब थर्ड खाल्टो छ फेरि यहाँ थर्ड खाल्टो छ, यहाँ थर्ड खाल्टो छ, थर्ड अब सुइकिनु, अब सुइकिनु, अब सुइकिनु हो।
हाम्रो ड्राइभर एक्सिडेन्ट भयो
अब यहाँदेखि गाडी
तिनीहरू गाडी नै नजाने मान्छेहरू रहेछ।
रेशम र मैले आएर हेरेको नि यहाँ टक्क फेरि दाइलाई त्यो भिडियोमा मैले देखेँ क्या खाल्टो भएको त्यो खिचेको थिएँ।
त्यहीँ छोडेर गएछ त्यो गिटी कुन
यो
सिमेन्टी घोल्ने है छोडेर
बनाउँदैछ।
चिप्लिन्छ है सोल्टी। सोल्टी निकै टाढाबाट आएको छ पक्का ए घन्टा गुन्डु।
कहाँ झर्ने अरे?
यो नयाँ पुल,
अब बस न 9 बजीसम्म भरे अब यसो गफ गरौँला। सामान यहाँ कहाँ छ? आइफोनहरू जस्तो छ।
आमामा यो नयाँ पुल बनाएको होइन अस्ति हेवा खोला होइन, हेवा खोलाले इन्डियाले
फेवा खोलाको
कहाँ आइपुगेको छ अरे?
बनाइदिएको हो। यो अस्ति भत्केपछि बनाइदिएको पुल।
कार्तिके कहाँ हो कार्तिके भनेको?
म तपाईँलाई डिस्टर्ब त हुँदैन है। ल यो चाहिँ अहिले हामी के अरे भाइ, हामी यता अहिले काबेलीबाट मेहाका भन्ने अहिले चाहिँ यो यस्तो अहिले चाहिँ स्ट्रिट लाइट भन्ने राखेको रहेछ। यो नाइटमा राखेको एकदम राम्रो गरेछ। यो चाहिँ अलिकति एक्सिडेन्ट हुनेबाट निकै जोगिन्छ। अब हामी एकछिनमा केही बेरमा ताप्लेजुङ पुग्नेछौँ फाइनल्ली। अब 45 मिनटमा गर्दाखेरि साह्रै गाह्रो भयो हजुर। गर्दाखेरि ल बल्ल बल्ल आइपुग्यो अवस्था है। हाम्रो पाइलट यता हुनुहुन्छ। ल धमिलो ल ताप्लेजुङ आइपुग्यो। यो ताप्लेजुङको तोकमै डाँडा, तोकमै डाँडै हो नि त होइन। हेलिप्याड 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 अनि त्यसपछि तोक के छ यता हालखबर? आइपुग्यो। ल बल्ल खुसी भयो होला बुढी अब आफ्नो माइत आउँदा।
आइपुग्यो।
रेशम आज आमा बहादुर आज त ठिक छ नि है, सोचेको थिएन होला यस्तो हुन्छ नि।
मार्दैन
त्यही त। ल thank you very much दाइ, भाइ ज्वाइँ आइपुग्यो। अब एकछिनमा के अरे बस स्टप कि के हो आउँछ नि
बस पारा खै।
बस। ल आइपुग्यो आइपुग्यो। आमामा ल सेवा र सेवा र
त्यो लक चाहिँ
ल हजुर
बोक्दा बोक यता आउनु यता सबजेल बोक्दा बोक्दा होइन, बोक्दा बोक्दा है।
घरदेखि युकेदेखि एयरपोर्टदेखि एयरपोर्टभरि बोकेको भेना त होइन म यो बोक्ने।
हो त्यही त हो, मैले त बिर्सिरहेको छु नि त। हेलो रोजे रेशमा, रोजेले मलाई चिनेन क्या
ए सुतिरहेको थियो रहेछ।
हो? ए दाइलाई चिनेन? चिनेन त्यसले।
हजुर त्यो उहिले उसमै गयो क्या फेरि नम्बर प्लेटै गयो क्या
नम्बर प्लेट 500 थप्दिनँ, 4000 गरिदियो। यो चाहिँ गाडी भएर बुझाउँदै है।
गाडी के भयो अरे?
सबै गयो नि, नम्बर प्लेटै गयो।
नम्बर प्लेट त्यो खोलामा के अँ नम्बर प्लेटै गयो अरे।
खोला त्यत्रो ठुलो है।
खाल्टो के गहिरो रहेछ, गहिरो रहेछ है गहिरो।
त्यो पानी
धन्यवाद ज्वाइँलाई फेरि
अनि यहाँ 3500 छ होला गर्नुहोस् त उसको यो खाने हो नि त क्या अनि गर्नु
राख्नु न।
गर्नुहोस् त 3500 होला। ए 3500 है यहाँ पो आएछ 1000।
3000 भयो त्यहाँ।